मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। अझ हजुरहरूलाई चाहिँ मैले डाइरेक्ट मोटो भ्लगमा स्वागत गर्न चाहेँ। अनि आज मेरो डेस्टिनेसन भनेको आज काठमाडौँबाट चाहिँ मुस्ताङसम्मको हो। र अब आज चाहिँ अब कहाँसम्म कहाँ पुगिन्छ भन्ने कुरा चाहिँ अब ठिक छैन होइन। अब जाने जहाँ हुन्छ अब त्यहीँनिर अब बस्ने हो। मेरो चाहिँ अब खास चाहिँ अब राइड भनेको चाहिँ मेरो मुस्ताङसम्मको चाहिँ हो होइन साथीहरू। अनि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ फर मुस्ताङ राइड? म चाहिँ यति धेरै एक्साइटेड छु कि साथीहरू होइन, एक्साइटेड छु तर म अब व्यक्तै गर्न सक्दिनँ क्या। अहिले चाहिँ म काठमाडौँबाट अब निस्किसकेँ, हिँडिसकेँ भनौँ न। अहिले चाहिँ लगभग बिहानको 5:30 जति भयो। बिच बिचबाट जोडिँदै गर्नेछु है साथीहरू। ल है, फाइनल्ली अब चेकपोस्ट आयो। चेकपोस्ट पनि आइसक्यो। अब नागढुङ्गातिर लाग्यो है साथीहरू। ल देख्न सक्नुहुन्छ। ओहो, आज त के बिर्सेँ भनेर भनेको त मैले त भर्खर पो सम्झेछु यार। आज त बाइकलाई ढोक्नै पो बिर्सेछु त हौ। ए जय विश्वकर्मा रक्षा गरौँ। अघि यो गर्नुपर्ने कस्तो यस्तो छ क्या मेरो दिमाग नि। चाहिँ नाइट गाडीहरू पनि धमाधम काठमाडौँ आइपुग्न थालेछन्, हेर्न सक्नुहुन्छ है। गल्ती आइपुग्यो है, गल्तीको बजार, यो चाहिँ गल्ती बजार हेर्न सक्नुहुन्छ। गल्ती बजार। गल्ती वान म्यान आर्मी। क्या उयो छ यार, क्या खतरनाक छ यो ट्रक, बाफ्रे बाफ्रे यार। तर बाटो चाहिँ लास्ट खतम क्या साथी। चौबिसैबाट काठमाडौँबाट माथि चौबिसैसम्म त अलमोस्ट सबै ठिकै हो, राम्रै छ बाटो चाहिँ। चौबिसैदेखि लगाएर यो गल्ती नयाँ गल्तीको यो पछाडिसम्म पनि त्यस्तै रहेछ क्या बाटो। योभन्दा अगाडि म एक वर्ष अगाडि पनि यो बाटो हिँडेको थिएँ, जस्ताको तस्तै। कहिले बन्छ हो? नारायणघाट 77, मुगलिङ 40 किलो, पोखरा 133। अब पोखरा पुग्नु 133 किलोमिटर। 7 बजेर 12 मिनट भएछ। अब यो चाहिँ मलेखु आइपुगेको छ साथी, मलेखु बजारै यो चाहिँ। खाजापाजा खाएर भेटौँला साथीहरू। गाइस, मलेखुमा ब्रेकफास्ट पनि गरियो। अब यात्रा कन्टिन्यू छ है साथीहरू। लगभग अब पोखरा 133 किलोमिटर, अनि त्यस पछाडि नारायणघाट मुगलिङ 77 किलोमिटर होला लगभग है साथीहरू। अब इन्जोय गर्दै जाने हो। कुरिङटारको मनोकामना केबल कारको आसपासमा आइपुग्यो है साथीहरू। यो चाहिँ कुरिङटार मनोकामना केबल कार हो। यो देख्न सक्नुहुन्छ है, अरे केबल कार गइरहेछ मनोकामना। यो साथी हो मनोकामना केबल कार देख्नुहुन्छ साथीहरू। अहिले कति बज्यो? ल 8:30, 8:20 भएछ है मनोकामना। ल अब मनोकामनालाई पनि अब यहीँबाट, हुन त यो उता पल्लोपट्टि हो मनोकामना मन्दिर, यहीँबाट अब सबैले दर्शन गरिदिउँ है। ल दर्शन गरिदिउँ मनोकामनाको। देख्न सक्नुहुन्छ केबल कार हिँडिरहेछ। यो त्यो चाहिँ मन्दिर चाहिँ त्यो डाँडाभन्दा पल्लोपट्टि छ। मुगलिन आइपुग्यो है, मुगलिनको बजार। यो चाहिँ देख्न सक्नुहुन्छ मुगलिनको बजार, मुगलिन 827, यहाँदेखि 90 किलोमिटर छ अरे। ल अब लागियो पोखरा है साथी। मुगलिन पारी तरेर गण्डकी भन्ने गीत पो याद आयो त हौ। यो चाहिँ पर चाहिँ पुरानो पुल, यो चाहिँ नयाँ पुल। ए मर्स्याङ्दी हाइड्रो पावर होला सायद, मर्स्याङ्दी हाइड्रो पावर जस्तो लाग्छ मलाई होइन। रुवा मर्स्याङ्दी हाइड्रो पावर रहेछ है साथीहरू। यो खोला चाहिँ के हो? मर्स्याङ्दी नदी हो क्या हो यो ठाउँतिरपट्टि? थाहा हुने साथीहरूले चाहिँ कमेन्ट गर्नु होला है गाइज। अब खैरेनी बजार लास्ट टाइम पनि म एकचोटि यो गोर्खा जाँदाखेरि आएको थिएँ, सिधै पोखरा 83 किलोमिटर। ल अब पोखरा हानियो नि त साथी। ल साथीहरू अब चाहिँ आइपुग्यो मेन हाइवे। यस्तो चाहिँ उता कहिले बन्छ साथीहरू? 80 किलोमिटर पोखरा। उता रन्का बुधे, रन्का रन्का बुधे, रन्का बुधे। 118, 118। आधी खोला उर्लेर आयो। आधी खोला पो आइपुगेछ त हौ। साहब बच्यो भाइ साहब, स्पिड चेकिङ रहेछ, बच्यो भाइ साहब। ओ my God, हान्नु होला फाइन भनेर सोचेको थियो त, धन्न बच्यो यार। स्पिड त त्यसै स्पिड थिँदै थियो यार, बच्यो बच्यो बच्यो। ओहो, स्पिड चेकिङ पनि हान्दो रहेछ यार यो। मा कसम धन्न बाँच्यो यार, कसरी थाहा भएन यार। दमौलीको मेन बजार चाहिँ यो रहेछ, यो चाहिँ रहेछ यहाँ। ल देख्नुहोस्, मेन बजार चाहिँ यही रहेछ। ए दमौली ममाया भन्ने गीत सुन्नु भएको छ नि? ल यही पुल हो क्या हो? सास नफेरिकन काटियो भने के पो पाप काटिन्छ कि के काटिन्छ अरे नि भनेर सुनिरहेको थिएँ। के ट्राई गर्ने हो त साथी हो? ल यो पुलमा पुगेपछि चाहिँ यसो कोसिस चाहिँ गरिहेर्नुपर्छ। ल ल let's try. यही पुल हो भने त इजी भयो त, किन हो? यही पुल हो भने चाहिँ मैले सास नफेरिकन इजिली नै काटेर आएँ साथीहरू। अर्को पुल हो भने चाहिँ सकिएको हो क्या यो है। ओइ यस्तो राम्रो बाटो अब सकियो क्या हो साथी हो। यस्तो बाटो हिँड्ने हो त। आमामा ए ल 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 छिरे छिरे थोरै मात्रै रहेछ नि यार, के गरे यार यो बिचमा छोडे चाहिँ किन छोडे यार? मानुङको लेफ्टतिर जानुपर्दो रहेछ। मानुङकोट, ए मानुङकोट लेफ्ट, ए मानुङकोट, यस यस यस। फाइनली पोखरा अगाडि हिमाल, तर खुलेको रहेन रहेछ। 9:57 पोखरा है साथीहरू। आँखाले चाहिँ देखिरहेछ तर क्यामेराले चाहिँ देखेको छैन होला हिमाल। धमाधम बन्ने क्रम रहेछ बाटोहरू। ओइ मर्छ मार्छ यसले यार, कस्तो के गरे यार, मलाई पो झन्डै डुबायो त। अब खानासाना खाएर अनि मुस्ताङतिर हुइकिनुपर्छ है साथीहरू, चट्ट लगाएर। अब आज कहाँसम्म पुगिन्छ भन्ने कुरा, जे होस् मौसमले त साथ दिइरहेछ, बाइकले पनि साथ। ल है साथीहरू, खाना पनि खाइयो। अहिले 11 बजेर 16 मिनट गएछ। अब सिधै मुस्ताङ हान्यो है साथीहरू। ल अब बेनी हुँदै, बेनी बागलुङ हुँदै मुस्ताङतर्फ अगाडि बढियो। आज बसाइ कहाँ हुन्छ हेरौँ, मार्फा हुन्छ कि जोमसोम हुन्छ, दुईमा एक ठाउँ पक्कै सायद हुन्छै होला जस्तो लागिरहेछ। जे होस् त्यहाँ खाना खाएको ठाउँमा दाइलाई सोद्धा पनि पुगिन्छ, जोमसोमै पुगिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। बाटो पनि राम्रै छ अरे। सो अब हेरौँ ल, चट्ट लगाएर अब बाटोतिर भेट्दै गरौँला साथीहरू। ल साथीहरू, अब चाहिँ पोखरालाई छोडिदियो र म म्याग्दीतर्फ लाग्यो, म्याग्दी जिल्ला प्रवेश गरियो साथीहरू। ल देख्न सक्नुहुन्छ, ए हाइवे पनि क्या दामी हो, देख्न सक्नुहुन्छ है। बाटो एकदम बबाल रहेछ, देख्न सक्नुहुन्छ है। ल है, हेम्जाको बाटो लाग्यो है मुस्ताङतिर, हेम्जाको बाटो नि। अनि बेनीदेखि मुस्ताङ। ल है साथीहरू, एउटा ड्रिम थियो त्यो पनि पुरा हुने भयो कि कसो साथी हो। ल साथीहरू, बिच बिचमा भेट्दै गरौँला है। हेम्जाको हाइवे बाटो हेरौँ है बाटो। हेर्नुहोस्, हेर्नुहोस्, हेम्जा बागलुङ 57 किलोमिटर, बागलुङ 108, 111। क्या दामी बाटो, हाइवे पनि त्यस्तो दामी। वाउ। ल है साथीहरू, बाटोको अवस्था छ यस्तो छ, बाटो चाहिँ बबाल छ देख्नुहोस्। तर भिड चाहिँ कस्तो चट्टान काटेर नि, ओहो जस बाटो चाहिँ बबालले निकालेको हेर्नु त ल है, यस्तो कटेर डिमुवा भन्नेमा आइपुगेको छ, डिमुवा भन्ने ठाउँमा साथीहरू। यहाँनिर चाहिँ जे होस् गाडी चाहिँ अगाडि परेछ भने ओभरटेक गर्नु चाहिँ निकै गाह्रो हुने रहेछ क्या साथीहरू नि। ओभरटेक गर्नु चाहिँ गाह्रै हुने रहेछ, किनभने अब गाडी आएको है अनि यसो अलिअलि घुम्ती पनि रहेछ, अनि त्यही भएर ओभरटेक गर्नु चाहिँ निकै टाइमै लाग्ने रहेछ क्या। ए तर बबाल हाइवे त यस बाटोको चाहिँ अहिलेसम्म पोखरादेखि यहाँसम्मको कुरा गर्नुपर्दाखेरि त बाटो चाहिँ बबाल बबाल रहेछ, बबाल। अब साथी हो बेनीतिर लाग्यो, बागलुङ उँधो जाँदो रहेछ, बेनी उँभो, जोमसोम 91 किलोमिटर। ल है साथीहरू, let's go, let's the ride. अब 91 किलोमिटर टु राइड। बाटो चाहिँ यस्तो छ है साथीहरू। ए यस्तो लट्ट काटेर बनाएको रहेछ। तलतिर चाहिँ यो भएको चाहिँ काली गण्डकी, काली गण्डकी कि के हो? हो काली गण्डकी भने जस्तो लाग्यो। ल ओहो, यो चाहिँ दुईटा जिल्लालाई जोड्ने पुल होला सायद। ओ my God, पर्वत र बागलुङलाई जोड्ने पुल। अब बेनी आइपुग्यो। यो चाहिँ ओहो ओहो, बेनी बजार भर्खर 1:10 भएछ बेनीमा आइपुग्दा हैन। यो चाहिँ बेनी बजार स्टार्ट भयो है साथीहरू, बेनी बजार। उता पनि इन्डियाको टोलीहरू जस्तो छ है। ल बेनी पर्वत आइपुग्यो फाइनल्ली। ल ओहो, ल हेर्नुहोस् साथीहरू, बेनी।
बेदीको बगर जता माया उतै छ रहर, तिरे मिरे जाले रुमाल भन्ने गीतको याद आयो त। बेनीको बाटो चाहिँ भएन है यो। यो त ओहो हो हो हो, धुलो दह्रो खुवाउने रहेछ नि बेनी। ल ओहो हो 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 ओहो, धुलो रे धुलो रे। ल कालीगण्डकी, ओ ल यो चाहिँ कालीगण्डकी नदी है, यो कालीगण्डकी। म्याग्दी जिल्लामा प्रवेश गर्नुभएकोमा हार्दिक धन्यवाद। बेनी फाइनल्ली ल एमआरबीको जिल्ला आइपुग्यो है साथीहरू, प्लस महावीर पुन। ओहो, पर्वत जिल्लालाई छोडेर अब म्याग्दी जिल्लामा प्रवेश गरियो। अब सिधै जोमसोम, जोमसोमै बजार भन्नेतिर देख्नुहुन्छ माथि आमामा पहाड। यो चाहिँ खोला भएको यो नदी चाहिँ कालीगण्डकी। Let's the right. हेर्नुहोस् बाटो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यस्तो रहेछ। ल let's see, हेर्नुहोस् बाटोको अवस्था। ल ओहो हो, धुलो धुलो के हो यो? धुलो त नमिठो तरिकाले दिएर गयो त साथीहरूले। त्यो चट्टान छ हेर्नुहोस्, बाफ्रे, यो माथि हेर्नु न कतिको देखिँदैछ कुनै। ओहो, भिरहरू हेरौँ त, यस्तो भिर अनि मुनि कालीगण्डकी नदी बगिरहेको। ओहो, हेर्नु त भिर, आम्बो। ए यस्तोलाई भन्छ क्या बाँदर लडेर मर्ने भिर, यस्तोलाई चाहिँ। ओ हिमाल, ओ टेरी, ल ल हिमाल, आमा फ फ फ फ फ, हेर्नुहोस् त क्यामेराबाट चाहिँ कतिको देखिएको छ होइन साथी हौ, तर त्यो गाडी हेर्नुहोस् त, क्यामेरामा हेर्नुहोस् त, हिमाल। हिमाल आयो। आँखै अगाडि छ नि हौ, आँखै अगाडि। ओ my God. तर नि साथी यो जिल्लामा चाहिँ पानी पनि के साह्रो प्रशस्तै रहेछ यार। र के भन्छ हाइड्रो पावरहरू पनि के साह्रो यार, यता हेऱ्यो हाइड्रो पावर, यता हेऱ्यो हाइड्रो पावर, के साह्रो यार। नेपालमै सबैभन्दा हाइड्रो पावर भएको जिल्ला हो क्या हो म्याग्दी साथी हो। यसो हेऱ्यो जता हेऱ्यो चाहिँ हाइड्रो पावर मात्रै निकालेको छ यार, हाइड्रो पावर मात्रै छ।
कमेन्ट गर्नुहोस् त गाइज, हो कि होइन? ल, यस्तो काली गण्डकी मुनि, त्यस पछाडि यस्तो रक काटेर निकालेको बाटो। ओ my God ने, ओ ओ ओ, जान्छु जान्छु जान्छु। ओ ओ हो, ओ त्यो यो ओ हेर्नुहोस् त। ल, यस्तो है काली गण्डकी, बाफ्रे यस्तो। यो चाहिँ काली गण्डकी है साथीहरू, नझुक्किनु होला। यस्तो रक छ खोलाको करिडोरै करिडोर। ढोवा भन्ने त देब्रे साइडतिर रहेछ, हामी जानु भने सिधै जोमसोम, हामी जानु भने जोमसोम। ल ल, यस्तो छ हेर्नुहोस्। ओइ बाटो हेर्नुहोस् त। ओहो, बाटोको अवस्था यस्तो छ हेर्नुहोस्। ल, अब चाहिँ अलिक ठाउँमा आइयो। यस्तो ठाउँ हेर्नुहोस् त। ओ पोखरे बजार गण्डकी नदी पुल। ओहो, ल यहाँ पनि हेरौँ त है। ए म्याग्दी जिल्ला हो क्या हो नेपालको सबैभन्दा धेरै विद्युत उत्पादन गर्ने ठाउँ जिल्ला। ओहो हो, यो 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 ओइ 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 ओइ, हेरौँ न हौ ठाउँहरू।